जय मसीह मेरो प्रियहरू, आज म तपाईँहरूलाई चाहिँ केही सन्देशहरू दिन चाहन्छु। हाम्रो च्यानलमा जति पनि हुनुहुन्छ, नयाँ पुरानो हामीलाई हेरिराख्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, उहाँहरू सबैलाई म भन्न चाहन्छु मेरो प्रियहरू, भनौँ न परमेश्वरमा तपाईँहरू आत्मामा बढ्दै जानुहोस् र तपाईँहरूको जति पनि प्रार्थनाको विषयहरू छ तपाईँहरू चाहिँ प्रार्थनाको विषय हामीलाई राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि केही व्यक्तिहरू यस्तो हुनुहुन्छ जो चाहिँ भनौँ न अब जे पाए त्यही कमेन्ट गर्नुहुन्छ। पहिला भिडियोलाई राम्रोसँग सुन्नुहोस् परमेश्वरको वचनलाई, होइन, अनि बल्ल कमेन्ट गर्नु, किनभने परमेश्वरको वचनमा त्यतिकै हावाताला कहिले पनि बोल्दिनँ, किनभने बोल्ने म होइन, पवित्र आत्मा हुनुहुन्छ। आमेन। र तपाईँहरूको जति पनि प्रेयर रिक्वेस्टहरू छ तपाईँले राख्नुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ। र परमेश्वरले धेरै शक्तिशाली कामहरू चाहिँ गरिरहनु भएको छ। जब चाहिँ तपाईँले त्यो मैले जब प्रार्थना गर्छु त्यो शक्तिशाली जब प्रार्थना अपलोड हुन्छ, तपाईँले त्यो प्रार्थनालाई यदि विश्वाससाथ रिसिभ गर्नुभयो भने तपाईँको जीवनमा काम बन्छ मेरो प्रिय। धेरै जस्तो व्यक्तिहरू छन् यस्ता जसले कमेन्टहरू गरिरहेका छन् र हामी उनीहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूको जीवनमा काम पनि भइरहेको छ कि। त्यही भएर तपाईँहरू चाहिँ कमेन्टको प्रार्थनाको विषयहरू राख्नु, हामी तपाईँहरूलाई चाहिँ प्रार्थना गर्नेछौँ। र परमेश्वरमा अझै बलि हुनुहोस्, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन कि है। हिब्रू 11:6 ले त्यही भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। त्यो कारणले विश्वास गर्नुहोस्, विश्वाससहितको प्रार्थना हो। मैले तपाईँहरूलाई प्रार्थना गर्नु भनेको चाहिँ वास्तवमा परमेश्वरले अगुवाई गरेर हो है। हावाताना ल भनेर म हावाताना ओर्लिने, प्रार्थना गर्ने, हावाताना वचन बोल्ने, यो कहिले पनि हुँदैन है। हाम्रो यो दिल्ली बाइबल टिभीमा चाहिँ हामीले यो नयाँ च्यानल खोलेको तपाईँहरूलाई थाहा छँदैछ होला। 40-45 दिनमा यति छिटो हजारभन्दा पनि बढी आज हामीले हेऱ्यौँ, लगभग तपाईँको 1250 बढ्यो, 1300 जना पुगिसकेको छ अहिले सब्सक्राइबर है, लगभग। भनेपछि यो परमेश्वरको अनुग्रह हो। 40-45 दिनमा है कति व्यक्तिहरूले चाहिँ गरिरहेका हुन्छन्, तर परमेश्वरले त्यहाँनिर चाहिँ गर्नु, तर यो परमेश्वरको अनुग्रह हो। र तपाईँ च्यानलमा जोडिनु भनेको परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु हो है। त्यो कारणले विश्वास गर्नु। जब मैले प्रार्थना भिडियो अपलोड गर्छु अनि जति पनि वचनहरू अपलोड हुन्छ त्यो सबै वचन तपाईँले विश्वाससहित रिसिभ गर्नुहोस्, आफ्नो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। र तपाईँहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु मन लागेको छ, कुरा गर्नु मन लागेको छ डाइरेक्ट होइन भने तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब आउने अगाडि भिडियो जस्तो पनि मैले भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ एउटा फेसबुकको च्यानलको लिङ्क राखिदिनेछु, DD fire ministry भनेर। त्यहाँ चाहिँ तपाईँले च्याटको अप्सन हुन्छ, मेसेजको अप्सन, त्यहाँ मलाई मेसेज पठाउनुहोस्, भोइस पठाउनुहोस् है। अब कहिले कहिले मिलेछ भने कुराकानी पनि तपाईँले मलाई फोन गरेर गर्न सक्नुहुन्छ। अनि बिस्तारै तपाईँहरू यदि यसरी नै राम्रो हुँदै गयो र परमेश्वरले धेरै छुटकारा दिन थाल्नुभयो भने म चाहिँ मेरो नम्बर पनि प्रोभाइड गर्नेछु त्यसपछि। अनि परमेश्वरले तपाईँको जीवनमा अझ शक्तिशाली काम गर्नुहुनेछ है। अस्ति एउटा दिदी हुनुहुन्थ्यो कुवेतको, उहाँको जीवनमा पनि यस्तो शक्तिशाली काम भएको छ। 5 वर्ष 5.5 वर्षबाट उहाँलाई चाहिँ मिन्सको प्रब्लम थियो, तर जब उहाँले विश्वास गर्नुभयो, मैले प्रार्थना अपलोड गर्थेँ, मैले भने जसको शरीरमा बिमार छ त्यहाँ हात राख्नुहोस् भनेर मैले भनेको थिएँ, उहाँले हात राख्नुभएको रहेछ, मिराकल भयो है। जब उहाँले हात राख्नुभयो, प्रार्थना रिसिभ गर्नुभयो, अचानक उहाँलाई चाहिँ ब्लडिङ भएको कि कुवेतमा हुनुहुन्छ, उहाँले गवाई पठाउनु भएको थियो। आमेन, हालेलुया। यसको मतलब जब तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। अझ एउटा व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ कतारमा अहिले बन्द छ, मलाई लाइसेन्स निकाल्नु पर्ने भयो भनेर राख्नु भएको थियो। अहिले कतारमा चाहिँ यो वर्ल्ड कपको कारणले बन्द हुन लागेको छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको थियो। मैले उहाँको लागि प्रार्थना गरेँ र परमेश्वरले चाहिँ काम गर्नुभयो है। त उहाँ बन्द हुँदा पनि उहाँको चाहिँ ट्रेनिङहरू सबै कामहरू खुलेको छ, उहाँ गएर ट्रेनिङ दिन पाउनुहुन्छ, एक्जाम दिन पाउनुहुन्छ है। यो परमेश्वरको अनुग्रह हो मेरो प्रियहरू। तपाईँले पनि विश्वास गर्नु, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। र जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीले दिल्ली बाइबल टिभीलाई सब्सक्राइब गरिदिनु होला च्यानललाई, र परमेश्वरमा बलियो र अझै परमेश्वरमा सामर्थ्य बढ्नु होला। आमेन, हालेलुया।